हेलो, नमस्ते। आज चाहिँ 10th of July 2024। म चाहिँ डेनमार्क सकेर आज बिहान फ्लाइटमा ब्याक टु लन्डन हिथ्रो आइसकेँ र हिथ्रोबाट पनि लगभग 2 घन्टा पर चाहिँ साउथह्याम्पटन भन्ने ठाउँमा आएको छु। साउथह्याम्पटन चाहिँ एउटा पोर्ट हो। यहाँ आज चाहिँ स्पेसल दिन छ मेरो लागि, किनकि मेरो गाडी आउँदैछ है। अस्ट्रेलियाबाट मैले मेरो गाडी सिप गरेको थिएँ युकेको लागि, ताकि I can ड्राइभ है, ताकि म ड्राइभ गरेर युरोप एसिया जान सकौँ भनेर। Will be very different, very unusual है। धेरैको लागि गाडीमा ड्राइभ गर्दा पनि होइन, गाडी चढेर पनि यसरी विश्व घुम्न सकिन्छ भन्ने जस्तो हुन्छ होला, तर सकिन्छ होइन, मजाले सकिन्छ, किन नसकिनु। त्यसैको सिलसिलामा चाहिँ गाडीलाई आफ्नो देशको गाडी विदेशमा लान सकिन्छ, त्यसको लागि पासपोर्ट जस्तै चाहिन्छ, गाडीको लागि पासपोर्ट। त्यसलाई चाहिँ भन्छ कार्नेट डी पसाज, अथवा सर्ट फर्ममा सबैले कार्नेट कार्नेट भन्छ होइन, कार्ने। म त्यही कार्नेट चाहिँ अस्ट्रेलियाबाट मैले एप्लाई गरेको थिएँ। लगभग आफ्नो आफ्नो देशको हुन्छ है। अब नेपालमा गाडी बाहिर लानु पऱ्यो भने टेम्पोररी एक्सपोर्ट हो, त्यो चाहिँ फेरि पर्मानेन्ट हुन्छ होइन, टेम्पोररी एक्सपोर्ट हो होइन। दुई चार हामी विदेश गए जस्तै हो, समयको लागि नगएर छोटो समयको लागि गए जस्तै हो। समयको लागि जाने हो भने त त्यसको लागि दुनियाँ प्रोसेसहरू छ, तर केही समयको लागि लान चाहिँ पाइयो। मोटरसाइकल गाडीहरू तपाईँले नेपालमा पनि देख्नुभएको होला होइन, क्याम्पर भ्यानहरू, गाडीहरू, मोटर बाइकहरू, दामी दामी मोटर बाइकहरू ल्याएको होइन, त्यस्तै नै प्रोसेस हो। त्यसको लागि कार्नेट चाहिन्छ। कार्नेट मैले चाहिँ त्यो चाहिँ पासपोर्ट हो गाडीको। त्यो कार्नेट चाहिँ अस्ट्रेलियाबाट युके आएको थियो गाडीसँगै, गाडी भन्दा बेग्लै, अब गाडीसँगै त होइन होइन, मान्छेले लिएर एजेन्ट लगाउनुपर्छ, नत्र आफैले गर्नु सकिँदैन। एजेन्ट लगाए अलिकति महँगो त पर्छ, तर एजेन्टले सबै काम गर्छ होइन, आफूलाई दुःख हुँदैन, तर आफूलाई चाहिँ धेरै दुःख हुनसक्छ। र मैले एजेन्ट लगाएको थिएँ, उहाँको एजेन्टले यहाँको एजेन्टलाई पनि लगाइदिएको थिएँ। र यहाँ आएर मेरो कार्नेटले कस्टम क्लियरेन्स गर्नुपर्छ गाडी। अस्ट्रेलियामा पनि कस्टम क्लियरेन्स हुनुपर्छ, गाडीमा के छ छैन, फोहोर छ कि सफा छ कि केही फोहोर छ, लाछामा छ छैन, सबै कुरा चेक हुन्छ गाडीमा पनि होइन, मान्छेलाई चेक जस्तै। र गाडीको सबै चेक भएर सिपमा चाहिँ लगभग लगभग 2.5 महिना 3 महिना लागेर 3 महिनापछि आयो। अलिक ढिलो आयो मेरो गाडी। मलाई गाडी चाहिँ लगभग लगभग 1 महिना अगाडि आइसक्नु पर्थ्यो, तर ढिलो भएर ढिलो आयो, त केही छैन, ठिकै छ, धेर आयो दुरुस्त आयो भने जस्तै भएको छ। त्यो भएर गाडी चाहिँ अहिले आइसक्यो। र गाडी यहाँको पनि उहाँको कस्टम क्लियरेन्स भइसकेपछि यहाँको पनि कस्टम क्लियरेन्स हुनुपर्छ, किनकि यहाँ गाडी आएको छ, के को लागि आएको, सबै कार्नेट होइन, पासपोर्ट हेर्नुपर्छ, सबै गर्नु पऱ्यो, उनीहरू स्ट्याम्प लाउनुपर्छ कार्नेटमा होइन, स्ट्याम्प लगाएन भने फेरि हुँदैन, पासपोर्टमा स्ट्याम्प नलगाए जस्तै इलिगल हुन्छ। र त्यो सबै कुरा भएर यहाँको बोर्डर फोर्सले चाहिँ क्लियर गरेपछि मैले भर्खर यहाँ पछाडि अफिस छ यो घरमा, त्यो देखाउनु भयो होला, त्यो बिल्डिङमा चाहिँ साउथ पोर्ट होइन, साउथह्याम्पटन भनौँ न, त्यो पोर्टमा अनि बोर्डर फोर्सले कार्नेट दियो। र मेरो गाडी अब अनलोड भइसकेको छ भन्ने सुने। अब मैले हिजो अनलोड हुनुपर्ने हो, अब हिजो अनलोड उनीहरूले गर्न गएन भन्थ्यो, अब आज चाहिँ अनलोड भइसक्नु पर्ने हो। मलाई इमेल आएको छैन, सायद अब अहिले एकैछिनमा इमेल आउँछ होला। मैले फेरि फोन गरेको थिएँ के भयो भनेर, इमेल आएको छैन। मेरो गाडी सायद यहीँ नजिकै छ, कहाँ त्यो टाढा छैन। अब गएर गाडी पिकअप गर्ने, त्यसपछि will be driving है। अस्ट्रेलियन गाडी चाहिँ ठ्याक्कै नेपाल जस्तै हो, राइट साइडमा होइन स्टियरिङ will हुन्छ, लेफ्ट ड्राइभ हो, लेफ्ट ह्यान्ड ड्राइभ हो, एकै राइट ह्यान्ड ड्राइभ लेफ्ट साइडमा हो। यहाँनिर पनि गाडी चलाउने, यो युके अस्ट्रेलिया नेपाल एउटै एउटै हो, तर युरोपमा चाहिँ बेग्लै हो है। फेरि युरोपमा पनि स्टियरिङ will चाहिँ गाडीको देब्रेपट्टि हुन्छ। अब हाम्रो नेपालमा जस्तै यहाँ चाहिँ स्टियरिङ will right साइडमा हुन्छ, तर युरोपमा उल्टो चलाउनुपर्छ प्रायः जसो देशहरूमा। त्यो पनि मलाई खासै छैन, त्यस्तो छैन। तपाईँ मेरो पहिले पुरानो भिडियोहरू हेर्नु भने देख्नुहुन्छ मैले गाडी चलाएको। आइसल्यान्डमा त्यही नै हो, दुबईमा पनि राइट साइड नै हो ड्राइभ गर्ने, लेफ्ट ह्यान्ड ड्राइभ हो। त्यहाँ मैले अब म्यानुअल गाडी नै ड्राइभ गरिसकेको भएर मेरो गाडी त अटोमेटिक हो, it's lot easier है। ल अब यहाँ आइयो, अब एकछिनपछि अब मलाई फोन गर्छ होला, फोन गरेपछि we can get our car होइन त। र अब गाडीमा हाम्रो नयाँ यात्रा हुन्छ र तपाईँहरूले नयाँ कुराहरू देख्न पाउनुहुनेछ। अब चाहिँ भेरी भेरी डिफरेन्ट है। ल next time when I talk to you, will be in the car. Hello, आज चाहिँ 11 जुलाई 2024 भनेको थिएँ, यसपालि चाहिँ गाडी छेउमा हुन्छु भनेर। गाडी हिजो ल्याउनु पर्ने, तर कन्टेनरमा स्पाइडरहरू थियो कि त्यही भएर यिनीहरूले स्पाइडरको लागि ट्रिटमेन्ट गर्दा गर्दा गाडी आज बिहान मात्रै आएँ। त्यही भएर गाडी लिएर म आइसकेँ। गाडी फिट एन्ड फाइन छ, सब ठिक छ। अब 3-4 दिनपछि यो गाडी पनि अब युरोप टुरमा जान्छ, लक्की रहेछ अहिले। ल हेर्नुहोस्, अस्ट्रेलियाबाट युके आएको छ है गाडी, युके आइसक्यो, एकदम सेफ एन्ड साउन्ड छ, केही भएको छैन। फोहोर छ बाहिर देख्नुभयो होला, अलिअलि फोहोर छ, तर अब फोहोर भएर केही छैन, ठिकै छ। अब सफा गर्नुपर्ने छ, अझ भित्र के देखाउँ होइन, सब ठिक छ।
नेक्स्ट टाइम भेट्दाखेरि सायद अन्त्य हुन्छ होला। अब अहिलेलाई चाहिँ यति नै। गाडी आयो, I'm very happy है। अब घुम्नुपर्छ गाडीमा होइन, गाडीमा world tour. This is my first phase of the world tour है। फर्स्ट फेज युरोप र युरोप भ्याइन्छ होला लगभग लगभग, सबै त भ्याइँदैन, लगभग 70%भन्दा अलिकति माथि नै भ्याइन्छ होला। चेस।
गुड मर्निङ है। आज चाहिँ 16 जुलाई 2024 र म आज इङ्ल्यान्ड युके लन्डनबाट I'm going to France है, त्यो पनि बोटमा।
The roundabout, take the second exit on A20 towards Dover Town Center.
अहिले चाहिँ म लगभग लगभग डोभर टाउन आइपुग्न आँटिसकेँ। अब डोभर पछि will be going to the port, अनि पोर्ट पछि चाहिँ अनि and then will be heading to France है। फ्रान्सको कालीमा, काली काली जस्तो लाग्छ मलाई होइन, त्यहाँ छ piano cruise हो मेरो, Cruise piano Cruise होइन, पियानो सिप हो है, क्रुज होइन, क्रुज सिप हो, तर cruise सिपमा होइन, तर म सिपमा चाहिँ जाने हो गाडी लिएर।
At the roundabout, take the first exit on A20 east. Rerouting. Proceed 8 minutes A20 east, Town Wall Street, Dover, traffic roundabout
र देखिहाल्नुभयो, देख्नुभएको छैन अझै होइन। अहिले म जहाँ छु यो चाहिँ मेरो आफ्नो गाडी हो है, र यो गाडी चाहिँ मैले अस्ट्रेलियाबाट यहाँ मगाएको।
Roundabout, take the first exit on A20 east. At the roundabout, take the first exit on A20 east.
अब let me C, अब I got figure out way to go है त। I'll see you guys later.
देखिराख्नु भएको छ अगाडि चाहिँ डक छ, त अब क्लियरेन्स हुँदैछ, गाडीहरू चेकिङ हुँदैछ। अब गाडी चेकिङहरू हुन्छ, त्यसपछि गाडीको अब कार्नेट भन्छ, म तपाईँलाई पछि देखाउने छु। कार्नेट हेर्छ, गाडीको लागि पासपोर्ट जस्तै हो। अब हाम्रो पासपोर्ट हेर्छ, भिजाहरू हेर्छ, अनि त्यसपछि यिनीहरूले स्ट्याम्प गरेर एक्जिट गर्छ। त्यसपछि फ्रान्सले फेरि हेर्छ, अनि फ्रान्सले एन्ट्री दिन्छ कार्नेटमा। त्यसपछि गाडी उनीहरू चेक गरेर अनि बल्ल हामीलाई एन्ट्री दिन्छ। त्यसपछि मान्छेको भिजा दिएर एन्ट्री दिन्छ। अब अहिले चाहिँ अब बोर्डर कन्ट्रोल जस्तो भनौँ न होइन, गाडी कन्ट्रोलमा छ। अगाडि चाहिँ देखिराख्नु भएको छ, त्यही हो। यो क्लियर गरौँ अनि त्यसपछि फेरि कुरा गर्नुपर्छ। अहिले चाहिँ गाडी हामी ठ्याक्क सिपभित्र छिराएको छौँ। अघि गाडी चेक भएन, अघि चाहिँ सिधै पासपोर्ट मात्रै चेक भयो फ्रान्सको साइडबाट। त्यसपछि आएर अनि वेटिङमा बसेर अब सिपभित्र गाडी राखेको छौँ। देख्नु होला पछाडि पनि छ नि गाडीहरू सबै, बसहरू टन्नै छ। अब तपाईँलाई खोलेर देखाउँछु यताबाट। अनि त्यसपछि अब यो गाडीहरू छिरिनु। अनि अब त्यसपछि अब 1-1.5 घन्टामा फ्रान्स पुगिन्छ। अनि त्यसपछि निस्केर जाने हो। अब चाहिँ माथि गएर अप्पर डेकहरू छ होइन, गाडीमा बस्नु मिल्दैन, माथि गएर बस्ने अनि ठाउँहरू हेर्ने हो। This is me in the car है त। अब चाहिँ म बोर्ड भइसक्यो होइन, माथि बसेको छु। अगाडि देख्नुपर्छ आइरिस फेरिज, मेरो चाहिँ पिएनओ फेरिज हो। र अब यहाँबाट लगभग लगभग 2 घन्टामा हामी कालेज पुग्छौँ। त्यहाँबाट अब आज बेल्जियम जाने हो। डोबर माथिको डाँडा त्यही हो। त्यो डाँडामा अस्ति हामीले मेरो पुरानो भिडियो हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, त्यही डाँडामा चाहिँ हामी घुम्न गएको थियौँ। म फर्स्ट टाइम युके आउँदाखेरि फर्स्ट डेमै गएको चाहिँ त्यहाँ हो। र त्यो सिप अब जान आँट्यो। अब हाम्रो सिप पनि 10 बजेको 10:05 फेरि टाइम छ, अनि त्यसपछि जान्छ। राम्रो छ, एकदमै आनन्द भइरहेछ, पानी दामी छ। अब welcome board, welcome message आइसक्यो क्याप्टनबाट। अब let's go and see and explore different countries होइन त। र त्यहाँबाट निस्किने होइन, अगाडि देख्नुभएको छ त्यो पिक्चर, त्यहाँबाट सिपहरू निस्केर अनि त्यहाँबाट चाहिँ जान्छ बाहिर। डज लुक ब्युटिफुल है, रमाइलो भइरहेछ, नयाँ feeling. And that's me.
Ladies and gentlemen, this is an important safety announcement. Your attention is drawn to the emergency instruction notices, which are displayed.
Hello फेरि ल है, अब चाहिँ मैले फ्रान्समा आइपुगेँ। र फ्रान्समा कस्टम क्लियरेन्स पनि भयो, कार्नेटलाई पेपर साइन पनि भयो। उता युकेबाट चाहिँ एक्जिट स्ट्याम्प हान्नलाई मैले पाइनँ। मलाई सोचिरहेको थिएँ ठक्क निस्केपछि दिन्छ होला त्यहाँ भनेर भनेको, त्यहाँ पनि दिएन। अनि अब एक्जिट स्ट्याम्प भएन, तर यिनीहरूले एन्ट्री स्ट्याम्प चाहिँ दियो। अब एन्ट्री एक्जिट गर्नु भनेको छ। Make sure I do that next time है। नत्र अब सायद मैले यो कार्नेट उहाँ अस्ट्रेलियामा बुझाउँदाखेरि मेरो बोन्ड फिर्ता नआउन पनि सक्छ अथवा फाइन लाग्न सक्छ। त्यही भएर अब नेक्स्ट टाइम चाहिँ बिर्सिनु भएन। र अहिले म फ्रान्समा छु, फ्रान्सबाट बेल्जियम जाँदैछु। लगभग लगभग बेल्जियमको राजधानी Brussels, which is 2 hours from here है। यहाँदेखि लगभग लगभग 2 घन्टामा पुग्छु। अब अहिले चाहिँ म ठ्याक्क हाइवेमा छु, तपाईँहरूलाई देखाउँछु है त थोरै। यो फ्रान्सको बाटो हो। यहाँ चाहिँ राइट साइडमा गाडी चलाउनुपर्छ होइन। अब मेरो गाडी अब राइट ह्यान्ड ड्राइभ हो, त्यही भएर पछाडि स्टिकर पनि टाँसिदिएको छु। अलिकति फरक हुन्छ नेपाल अस्ट्रेलिया भन्दा, इङ्ल्यान्ड होइन युके भन्दा, तर ठिकै छ। मलाई बानी परिसकेको भएर अब त्यस्तो धेरै गाह्रो हुँदैन। अहिले म हाइवेमा छु है। यो हाइवे चाहिँ 130 किलोमिटर पर आवरसम्म छ, 130 किलोमिटर पर आवर, धेरै धेरै नै हो त्यो चाहिँ। मैले युकेमा काहीँ पनि छैन त्यस्तो होइन, लगभग लगभग 112 किलोमिटर पर आवर, 114 किलोमिटर पर आवर भनौँ न, 70-80 माइल्स पर आवर मात्रै हुन्छ होइन। किलोमिटरमा गर्दा 112 समथिङ कति हुन्छ। यहाँ चाहिँ अब किलोमिटरमै लेखेको हुन्छ 130 किलोमिटर पर आवर। धेरै नै फास्ट हो गाडी, तर ठिकै छ। अब यही गतिमा जाउँ। अब आज गएर बेल्जियमतिर गएर बसाइ हुन्छ। आज खासै बेल्जियम घुम्न भ्याइँदैन जस्तो छ, किनकि पुरा आउँदा 6:30-7 नै बज्छ। मलाई अलिक बेसी टाइम लाग्यो क्या यो कार्नेटको लागि, कहाँ लगाउने कहाँ खोज्ने, बल्ल बल्ल कस्टम्स बल्ल भेटेँ। त्यो पनि मैले पोर्टमा होइन, अर्को ट्रेनमा पनि जान्छ है, फ्रान्सबाट युके, त्यो पोर्टमा आएर अनि त्यहाँ आएर चाहिँ अनि लगाएँ। त्यस्तो खासै केही पनि भएन, लगाउनु त लगाइदियो इन्ट्री स्ट्याम्प, त्यही भन्दै थियो तैँले एक्जिट स्ट्याम्प लगाइनस्, फाइन लगाउन सक्छ पछि तैँले कार्नेट बुझाउँदा भन्दै थियो। अब ठिकै छ, त make sure to get my exit stamp भन्दै थियो। अब युरोपभित्र छिरेपछि चाहिँ गाडी जहाँ चलाए नि केही फरक पर्दैन, जतिवटा देशमा गए पनि होइन। जस्तै म अब यहाँ फ्रान्सबाट बेल्जियम जाँदैछु भने त्यसमा पनि मलाई नयाँ बेल्जियमको लागि भनेर नयाँ कार्नेट हान्नु पर्दैन होइन। एक्जिट स्ट्याम्प चाहिँ अब मैले एकैपल्ट युरोपियन कन्ट्रीबाट निस्केपछि मात्रै हो हान्ने, भनेको सायद बेल्जियमतिर पुगेपछि टर्की पुग्नुभन्दा अगाडि चाहिँ अनि एक्जिट स्ट्याम्प हान्ने हो। त्यही भएर युरोपियन कन्ट्रीभरि हिँड्नलाई मलाई प्रब्लम छैन। नत्र भए त अब युरोपियन कन्ट्री हरेक देशमा हान्दा त एक्जिट र एन्ट्री र एक्जिट गर्दा त धेरै पो समय खर्च हुन्छ, प्लस काट्न नै सकिन्छ। अब चाहिँ हामी जाउँ आज एकै दिनमा नयाँ देश France plus Belgium, 2 countries in one होइन, वान डे हुने भयो। अस्ति 7 कन्ट्रिज इन 7 डे हानेर आयो, अब 2 कन्ट्रिज इन 1 डे भयो। बेल्जियम घुमौँ भोलि, अब आज र भोलि बेल्जियम घुम्ने, त्यसपछि पर्सि सायद हामी एम्स्टरड्याम जान्छौँ होला, नेदरल्यान्ड्स। अनि एम्स्टरड्यामतिर गएर एक दुई दिन बसेर त्यसपछि अनि ब्याक टु जर्मनी हुन्छ। जर्मनीमा मेरो साथी छ फ्रेङ्कफर्टमा, उसलाई भेटेर त्यसपछि अनि ब्याक टु लक्जमबर्ग, अनि त्यसपछि फेरि फ्रान्स आउने, पेरिस घुम्ने, अनि पेरिस घुमिसकेर अनि त्यसपछि हामी बिस्तारै स्पेन जाँदै अनि स्पेन र पोर्चुगल जान्छौँ। अहिलेसम्मको प्लान त्यति नै भनौँ है त। बाटो राम्रो छ, नाइस स्मुथ है। फ्रान्स पनि एकदम राम्रो छ, अलिक गाउँ जस्तो पनि भयो फ्रान्सको अहिले, त्यही भएर अब राम्रो छ एकदम। समर छ होइन, अहिले कति बाहिर आउटसाइड टेम्परेचर 19 डिग्री देखाइरहेको छ सेन्टिग्रेड, 19 डिग्री छ, जाडो जाडै छ, ज्याकेट लाउनु पर्ने स्थिति छ होइन। ल अब चाहिँ हामी लागौँ र अब नेक्स्ट टाइम म तपाईँलाई अब एकैपल्ट बेल्जियममै तिरै भेटाउँछु है त। अहिले चाहिँ म बेल्जियमको ब्रसल्स आइसकेँ। ब्रसल्स सिटीभन्दा पनि अलिकति पर क्याम्पिङ स्पटमा छु। आज यहीँ क्याम्पिङ गर्ने, सिटी हुँदै आएँ, सिटी हेर्नु चाहिँ अब भोलि जानुपर्छ बिहान, बेलुकाको 7 बजिसक्यो। अनि अब आज यहीँ रेस्ट गर्ने अनि भोलि जाने। क्याम्पिङ पनि पुरै सेट भइसक्यो, तपाईँहरूलाई देखाउँछु है त। That's the car है, क्याम्पिङ स्पट यही हो। डिनर ल्याएको छु, आज बनाइनँ, आज किनेर खाने हो। अनि त्यो मेरो आजको dinner Indian, and this is the sleeping है अब आजको लागि।
बेड सबै रेडी छ। सुत्नु। अब एकपल्ट हामी भोलि भेट्नुपर्छ। सब क्याम्पिङको लागि मान्छे टन्नै छ। यहाँ होस्टेल पनि निकै नै महँगो रहेछ, 80-90 अस्ट्रेलियन डलरभन्दा मैले कममा देखिनँ। $90, $100। यो चाहिँ लगभग लगभग $30 जति पऱ्यो क्याम्पिङ, which is cheaper. Belgium expensive रहेछ अरू हेरिकन चाहिँ, किनकि 80-90 डलरमा त होस्टेल त्यति महँगो पर्दैन थियो, तर यहाँ चाहिँ एकदमै महँगो रहेछ। तर जस अब गाडी भएको भएर, आफूले क्याम्पिङ गर्ने भएको भएर it turns out to be little cheaper है। यही हो क्याम्पिङ स्पट। भोलि पनि मिल्यो भने ड्रोन उडाउनुपर्छ। दामी रहेछ एकदमै गाउँ, यो पनि राम्रो। तर हेरौँ के हुन्छ, मिल्यो भने ड्रोन उडाउँला। This is me. I'm gonna have a dinner. I'm hungry. I'll see you guys later on with just more, right? ल, गुड नाइट अललाई।